सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र यहाँलाई मेरो तर्फबाट न्यानो अभिवादन, जय मसीह। सन्डे लाइन सर्भिस युकेद्वारा सञ्चालित we are chosen कार्यक्रममा यहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागतका साथसाथै आज एउटा नयाँ विषय लिएर आएको छु। आजको विषयको शीर्षक रहनेछ आशीष र शान्ति। प्रिय मित्रहरू, आज मानिसले आफ्नै कमाइबाट र आफ्नो सफलताबाट धेरै कुराहरू कमाएको छु र धेरै काम गरेको छु भन्ने सोच्दछन्, तर त्यो सफलता र त्यो आशीष अनि त्यो शान्ति चाहिँ बाइबलले भन्दछ त्यो चाहिँ परमेश्वरबाट आउँछ। यदि परमेश्वरले तपाईँ र मलाई त्यो सफलता दिनु भएन भने, त्यो शान्ति दिनु भएन भने आज तपाईँ र मेरो जीवनमा, हाम्रो परिवारमा त्यो सफलता, त्यो शान्ति कदापि पनि हुन सक्दैन। त्यसैले जब तपाईँ र मैले यहाँनिर लेवीको पुस्तकलाई हामी हेर्छौँ भने 26 अध्यायलाई अध्ययन गर्दाखेरि शान्तिको विषयमा त्यहाँनिर बताएको छ। परमेश्वरको पुत्र येशू ख्रीष्ट चाहिँ शान्तिको राजकुमार हुनुहुन्छ, जसले शान्तिको राजकुमारलाई मेरो प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्दछ भने वास्तवमा उसको जीवनमा र उसको परिवारमा त्यो सफलता, त्यो शान्तिले बास गर्नेछ। प्रिय मित्रहरू, आज साँच्चै मानिसहरू त्यो शान्तिको खोजीमा, सफलताको खोजीमा मानिसहरूले दौडधुप गरिरहेका छन् अनि मानिसहरू एक अर्कालाई क्षमा दिने नदिने अनि विभिन्न कुरामा उनीहरू एकले अर्कालाई जित्नको निम्ति होडबाजी गरिरहेका छन् र उनीहरूले आर्थिक कुरालाई, सामाजिक कुरालाई, समानता अनि मानव अधिकारको कुराहरू गरिरहेका छन्। तर यो चाहिँ प्रिय मित्रहरू, बाइबलले धेरै अगाडि वर्षदेखि नै बताइसकेको कुराहरू हो। शान्ति चाहिँ जब येशू ख्रीष्टमा मात्रै हामीले पाउँदछौँ। अनि प्रिय मित्रहरू, आज यो शान्तिको विषयमा जसरी पावल भन्दछन्, हामी चाहिँ ख्रीष्टको राजदूतहरू हौँ। यदि तपाईँ र मैले पावलले भने जस्तै आज ख्रीष्टको राजदूत भएर त्यो शान्तिको विषयमा एक ठाउँबाट अर्को ठाउँमा हामीले त्यसको प्रचार गर्छौँ भने, त्यसको हामीले काम गर्छौँ र त्यो सन्देश पुर्याउने हामीले काम गर्छौँ भने प्रिय मित्रहरू, आज साँच्चै नै देशमा शान्ति आउनेछ। जबसम्म परमेश्वरको पुत्र येशू ख्रीष्टको विषयमा र उनीहरूले उहाँको विषयमा बुझ्नुहुन्न, तहिलेसम्म देशमा, संसारमा अशान्ति नै अशान्ति मच्चिनेछ। जब देशमा अशान्ति आउँदछ र मानिसहरूले दुःख पाउँदछन्। जहिलेसम्म अशान्ति मचिन्छ संसारमा, देशमा, तहिलेसम्म सबै मानिसहरूले दुःख पाउनेछन्, जसको कारणले आज विश्वासीहरूको ठुलो भूमिका रहनेछ। यदि तपाईँ र मैले शान्तिको विषयमा हामी बताउँछौँ र सिकाउँछौँ भने आज वास्तवमा उहाँहरूले पनि शान्तिलाई महसुस गर्ने, आनन्द लिने कुराहरू चाहिँ उहाँहरूले पनि पाउनुहुनेछ। यो चाहिँ तपाईँ र मेरो कर्तव्य हो। पावल प्रेरितले भने जस्तै प्रिय मित्रहरू, शान्तिको राजकुमार आज खोजी गर्नको निम्ति चाहिँ तपाईँ र म चाहिँ एउटा राजदूत भएर काम गर्न सक्नु पर्दछ। जसरी हामीले इजरायलीहरूलाई त्यहाँनिर हेर्छौँ भने देशमा थुप्रै अशान्तिहरू, उहाँहरूको जीवनमा थुप्रै बेमेलको कुराहरू, परमेश्वरको आज्ञा नमानेर उनीहरूले चाहिँ मूर्ति पूजा गरेको कारणले गर्दा त्यहाँनिर असुरी र बेबुलिनीहरूलाई परमेश्वरले पठाउनु भयो, जसको तरवारबाट चाहिँ मानिसहरू धेरै मारिए, त्यहाँ इजरायलीहरू सखाप भए। अझ साँच्चै नै उनीहरूले परमेश्वरलाई खोज्नुको सट्टा, परमेश्वरको आज्ञाकारितामा हिँड्नुको सट्टा उनीहरू चाहिँ त्यहाँनिर हामी देख्छौँ भने मूर्ति पूजा गरेको कुराहरू हामी देख्छौँ। अनाज्ञाकारिताको कारणले गर्दाखेरि साँच्चै उनीहरू मासिए, काटिए, तरवारले त्यहाँनिर ध्वस्त भएको कुराहरू हामीले त्यो इतिहासमा पढ्दछौँ। आज साँच्चै मानिसहरूको स्वभाव धेरै कुराहरू छन्। आफ्नो स्वभाव र व्यवहार अनुको रोगहरू पनि मानिसले बोकेर हिँडिरहेका छन्। जब मानिसमा त्यो एउटा खानाको लोभ गर्ने, काम नगर्ने, त्यसलाई त्यही प्रकारको रोगहरू लाग्दछ। अनि खाना लोभ गर्ने तर काम चाहिँ नगर्ने, त्यस्ता मानिसहरूलाई विभिन्न रोगले सताउँदछ। प्रिय मित्रहरू, आज तपाईँ र मलाई चाहिँ परमेश्वरले कामको निम्ति र उहाँको राज्य विस्तार गर्नको निम्ति आज हामीलाई चाहिँ त्यो उद्देश्यले यस धरतीमा पठाउनु भएको छ। अनि हामीले यहाँनिर परमेश्वरको आज्ञामा हिँड्छौँ र परमेश्वरको उपस्थितिमा पुग्छौँ र काम गर्छौँ भने कस्तो आशीष राखिदिनु भएको छ भन्ने कुरा चाहिँ बाइबल इतिहासले यहाँनिर बताउँदछ। त्यो इतिहास चाहिँ हाम्रा पुर्खाहरूले रचेका छन्। यहाँनिर आज म उत्साह दिन चाहन्छु, तपाईँ र मैले पनि आज शान्ति स्थापना गर्ने हो भने, देशमा सुशासन ल्याउने हो भने, देशमा वास्तवमा त्यो एउटा दुःख र कष्टबाट बाहिर हामी निस्किने हो भने आज शान्तिको राजकुमार येशू ख्रीष्टलाई हामीले स्वीकार गराउनु छ र उहाँहरूलाई पनि ख्रीष्टमा ल्याउनु छ र डोर्याउनु छ र उहाँले पनि त्यो प्रकारको आशीष र शान्ति चाहिँ पाउनुहुनेछ। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशीष दिनुभएको होस् भन्दै यहाँहरूबाट म बिदा लिन चाहन्छु। जय मसीह।